ल साथीहरू, तपाईहरुलाई वास्तविक न्यू रोडको सडकको अवस्था मैले देखाउँदैछु है। अहिले चाहिँ अब नेपाल आउने बित्तिकै अलिकति नराम्रो फोहोर मैला अथवा चाहिँ यहाँको झगडा टेन्सनले बिग्रेको बाटो किन देखाउनु भनेर मैले तपाईहरुलाई सुन्दर भागपट्टिबाट एउटा अंश देखाएको हो अघिको पोस्टमा हैन। अबको वास्तविक विशाल बजार एरियाको बाटो कस्तो छ भन्ने कुरा तपाईहरुलाई यहाँबाट देखाइन्छ।
सिङ्गापुर जस्तो काठमाडौँ चाहिँ टोकियो जस्तो हुनु पर्यो, हेर्दाखेरि सिङ्गापुर जस्तो हुनु पर्यो, देखिँदाखेरि भनौँ न एउटा टप सिटी न्युयोर्क जस्तो हुनु पर्यो। मेरो पर्सनल बुझाइ, मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भन्दाखेरि काठमाडौँ चाहिँ हेर्दाखेरि भक्तपुर जस्तो देखिनु पर्यो क्या। हेर्दाखेरि टेक्नोलोजीको रूपमा हामी टोकियो जस्तो हुम्ला, न्युयोर्क जस्तो हुम्ला, तर हेर्दाखेरि काठमाडौँको जुन एउटा दृष्टि जुन छ नि, एउटा वास्तुकला छ, यहाँको वास्तुशैली छ, वास्तुविधि छ, वास्तुशास्त्र छ, त्यो हेर्दाखेरि चाहिँ हाम्रो सपना चाहिँ भक्तपुर जस्तो देखिनु पर्ने थियो।
साथीहरू, अब वास्तविक महानगरपालिका यो सडकको कारणले कति कुरूप भएको छ भन्ने कुरा चाहिँ अब देखाउँदैछु है म तपाईँहरूलाई। अघि चाहिँ एकैचोटि यो नकारात्मक स्वरूपबाट किन देखाउने भनेर चाहिँ गरेको हो हैन। ल हेर्नुहोस् है,
महानगरले पेटी विस्तार गर्यो, सडकले खाल्डा खन्ने काम गर्यो।
लाग्ने आवश्यक सामग्री ढुवानीको लागि। ल हेर्नुहोस् है,
अब यो सबै कुराको पृष्ठभूमि तपाईँ हामी धेरैलाई थाहा छँदैछ होइन। के हो त भन्दाखेरि काठमाडौँ महानगरपालिकाले सडक पेटी विस्तार गर्ने, विशेष त त्यो विशाल बजारभन्दा पश्चिमपट्टि इन्द्रचोक, त्यो हनुमान ढोकाको यतापट्टिको साइडहरू र न्यू रोडको त्यो भागको पेरिफेरीलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर विस्तारको काम गर्यो होइन। पेटी विस्तारको अभियान सुरु गरेको थियो। यहाँ पेटी लगाएको पनि देखिन्छ, यहाँ हेर्नुहोस् त, यति फराकिलो पेटी चाहिँ लगाएको छ, जहाँ चाहिँ यो पेटी भए ठाउँमा चाहिँ पहिला चाहिँ मोटरसाइकलहरू पार्किङ गर्ने, कार पार्किङ गर्ने त्यो व्यापक त्यस्तो थियो। मान्छे हिँड्न पाइला छिराउन ठाउँ पनि थिएन, त्यो माखे साङ्लो जस्तो एकदमै भएर साङ्लै साङ्ला, पार्किङै पार्किङ होइन, त्यस्तो हुन्थ्यो। अनि यो चाहिँ वास्तवमा बालेन शाहले के पत्ता लगायो भने यो चाहिँ पार्किङ माफियाहरूले गर्दा बाटो सबै खाइसकेर अब इभन चेलीबेटीहरूलाई हिँड्नको लागि पनि बाटो भएन, उनीहरू सुरक्षित नहुने अवस्था भयो। जसले पाए उसले धक्का दिने, जसले पाए उसले उनीहरूको शरीरमाथि हात हाल्ने, यस्ता किसिमका क्षुद्र अभद्र व्यवहारहरू पनि धेरै भए। अनि पर्सहरू चोरी हुने, सामानहरू चोरी हुने होइन, मान्छे नअटेर खाँदखुँद भएपछि त जसले पनि एडभान्टेज लिने भयो नि त होइन, त्यस्तो भएको थियो। अनि अब यो अभियान सुरु गरेको अहिले बाटो यदि महानगरपालिकालाई निष्फिक्री गर्न दिएको थियो भने यस्तो अवस्था हुने थिएन। अहिले यो एकातिर महानगरको हुर्मत लिइएको छ, अर्कोतिर यो न्यू रोड जस्तो मुटु जस्तो ठाउँमा न्यू रोडदेखि इन्द्रचोकसम्मको भागहरू यस्तो भताभुङ्ग भएको छ होइन। अब यसको चाहिँ कसरी समन्वय भएर कहिले सकिन्छ भन्नेमा चाहिँ मानिसहरूमा छ। अब मैले त्यहाँ हिँड्दै गरेको तपाईँहरूले देख्नुभयो होला अघि भिडियोमा होइन, यहाँ अहिले देख्न सक्नुहुन्छ कस्तो छ। पानी परेको बेलामा यहाँ छाता ओढेर म हिँडिरहेको छु। त्यसले गर्दा अब म चारैतिर धेरैलाई विदेशबाट यहाँ ठ्याक्क काठमाडौँ आएर म चारतिर गाली गर्नलाई यहाँ आएको होइन। अब यो चाँडोभन्दा चाँडो थप समन्वय हुनु पर्यो। पेटी विस्तार महानगरपालिकाले जे अभियान लिएको छ त्यो अभियान अनुसारै पेटी विस्तार गर्न दिनुपर्छ। स्थानीय जनताले पनि यसलाई स्वीकारेका छन्। यसलाई राजनीतिक मुद्दा बनाएर पार्टी पार्टीले आफ्नो मुद्दा बनाएर स्वतन्त्र मेयरलाई असफल बनाउने तरिकाले चाहिँ जानु भएन र त्यो जान दिनु पनि भएन, त्यो चाहिँ हामी भन्न सक्छौँ।
अब हेर्दै जाउँ है, आइहाल्छ।
र देश विदेशबाट पनि महानगरपालिकाका स्वतन्त्र मेयरलाई स्वतन्त्र ढङ्गले काम गर्नलाई वातावरण बनाइदिनुहोस् र अरूले आफ्नो काम गर्नुहोस्। सांसदले सांसदको काम, पार्टीले अरू पार्टीका काम, प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम। त्यसले गर्दा मिलेर अगाडि बढ।
काठमाडौँमा बिछट्टै वर्षा परिरहेको छ साथीहरू। अहिले चाहिँ यो न्यू रोडबाट जहाँ चाहिँ बालेन शाहले सडक पेटीहरू बढाएर ठुलो बनाउन खोजेका थिए त्यसै ठाउँबाट म चाहिँ तपाईँहरूलाई अलिकति देखाउन खोज्दैछु है। यो चाहिँ त्यही ठाउँ हो जहाँ चाहिँ यो सडक पेटीहरू बढाउन खोजिएको थियो। कहिले सडकले भत्काउने, कहिले चाहिँ सडकमा विस्तार गर्न नदिने, अनि
कहिले चाहिँ नगरपालिकाले भत्काउने यो दोहोरी यहाँ चलि नै रहेको थियो। आज चाहिँ वर्षाको कारणले अलिकति न्यु रोडमा यहाँ ट्याक्सीहरूको र गाडीहरूको हल्लाखल्ला बढी नै जस्तो चलिरहेको पनि छ। अनि मान्छे हिँड्नलाई यत्तिको अवस्था छ, पेटीहरू होइन, बिजनेसले अब भित्रबाट बिजनेसको कुर्सी सुर्सी बाहिर निकालिदियो भने त झन् गाह्रो हुन्छ। अब बिस्तारै यो न्यु रोडको चाहिँ यो सबै बाटोलाई चाहिँ हिँडेरै वारपार गर्नुपर्ने, नयाँ दिल्लीको चाँदनी चोक जस्तो बनाउने भनेर चाहिँ बालेन शाहले भनेका हुन्। यो रेलिङहरू पनि राम्रो चाहिँ राम्रो छ होइन, यतिको वाकिङमा मान्छेले यदि काम चलाउने हो भने चाहिँ यहाँ गाडीहरू पनि हिँड्न सक्ने चाहिँ हुन्छ। तर अब गाडी हिँडेर मात्र होइन कि पार्किङ पनि चाहियो, यसरी गाडी ड्याम ड्यामदी रोक्न चाहिन्छ भनेर जब भन्न थालेपछि चाहिँ यो समाधान हुँदैन। अनि अर्को कुरा त अब यहाँ एउटा राजनीतिक लफडा झगडा त्यो पनि जहिले पनि चलि नै रहन्छ होइन। अब पार्टीहरूले चाहिँ जसरी पनि स्वतन्त्र मेयरलाई अलिकति असफल बनाउने, यस्तो गरेदेखि उस्तो गर भन्ने, उस्तो गर्दाखेरि यस्तो गर भन्ने, यो त अब चलिआएकै कुरा छ होइन। त्यसले गर्दा राजनीति पनि चरम रूपमा काठमाडौँमा मौलाएको अवस्था छ नेपालमा। तर अब बढाउँदाखेरि राम्रै हुन्छ होइन, नबढाउँदा पनि अहिलेको अवस्थामा सबै पक्ष चाहिँ सर्वसम्मत रूपबाट एउटा निर्णय लिएर काठमाडौँलाई सुन्दर, सफा, हराभरा, राम्रो, रमाइलो, पैदल यात्रुलाई पनि राम्रो होस्, सवारीहरू पनि आवश्यकता अनुसारको मात्र चल्न सकोस् होइन, यो पार्किङको लफडाहरू नहोस्, त्यो तरिकाले चाहिँ यो मिलाउन सकेदेखि धेरै नै राम्रो हुन्थ्यो। अब हामीले झट्ट हेर्दाखेरि चाहिँ मिलेर सहमतिबाट अगाडि जानुको चाहिँ विकल्प छैन नि जस्तो लाग्छ है।